अहिले बिहानको 11 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज बस्दैछ। अहिले केही बेरमा बस्ने प्रज्ञा भवन कमलादीमा बस्ने बैठकमा स्थानीय तहको निर्वाचनको समीक्षा गरी आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनको रणनीति तथा योजनाबारे छलफल हुने नेताहरूले बताएका छन्। यस्तै बैठकले केन्द्रीय समितिको पूर्णता, पदाधिकारी चयन, पोलिट ब्युरो र स्थायी समिति चयन र कार्य विभाजन गर्ने माओवादी केन्द्रको केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकालले जानकारी दिनुभएको छ। गत पुसमा काठमाडौँमा सम्पन्न आठौं महाधिवेशनले अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई निरन्तरता दिँदै 246 केन्द्रीय सदस्य चयन गरे पनि अन्य पदाधिकारी भने अहिलेसम्म टुङ्गो लगाएको छैन। आठौं महाधिवेशनले पारित गरेको विधानमा अध्यक्ष, एकजना वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव र कोषाध्यक्ष सहितको पदाधिकारी रहने व्यवस्था छ। 299 सदस्यीय केन्द्रीय सदस्यहरूमा 15% सदस्य मनोनित र थप 25% वैकल्पिक केन्द्रीय सदस्य रहने व्यवस्था छ। मनोनित र वैकल्पिक केन्द्रीय सदस्य चयन हुन पनि बाँकी छ। केन्द्रीय समिति बैठक 3 दिनसम्म चल्ने माओवादीले बताएको छ। प्रमुख विपक्षी दल नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। केन्द्रीय कार्यालय च्यासलमा बिहान 11 बजेका लागि बोलाइएको बैठकमा आगामी चुनावको तयारी, पार्टीको आन्तरिक विषय र राष्ट्रिय राजनीतिबारे छलफल हुने एमाले जनाएको छ। प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङका अनुसार बैठकले आगामी संघीय निर्वाचनलाई लक्षित गरेर नेताहरूलाई विभिन्न जिम्मेवारी दिने तयारी छ। केन्द्रीय कार्यालय सञ्चालन, सचिवालय बैठकका एजेन्डा तयार गर्ने लगायतका कामका लागि महासचिव शंकर पोखरेलको नेतृत्वमा 3 उपमहासचिव, 7 सचिव र कार्यालय सचिव गरी 12 जनाको केन्द्रीय कार्यालय रहेको छ। हिजो बसेको केन्द्रीय कार्यालयको बैठकले सचिवालय बैठकको एजेन्डा तय गरिसकेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालको केन्द्रीय कार्यकारिणी बैठक बस्दैछ। बबरमहल स्थित पार्टी कार्यालयमा दिउँसो 12:30 बजेका लागि बोलाइएको बैठकमा संगठन निर्माण, केन्द्रीय समिति, गठबन्धन कार्यकारिणी समिति विस्तार, भातृ संगठन निर्माण लगायतका विषयमा छलफल हुने नेताहरूले बताएका छन्। यस्तै बैठकमा आगामी चुनावमा कुन दलसँग सहकार्य गर्ने भन्ने बारेमा पनि छलफल हुने लोसपाले जनाएको छ। नेपाल प्रहरीको प्रहरी महानिरीक्षक आइजिपी नियुक्ति सम्बन्धी मुद्दामा आज पनि सुनवाई हुँदैछ। सर्वोच्च अदालतका कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की र कुमार चुडालको संयुक्त इजलासमा भइरहेको सुनवाईका क्रममा आज प्रतिवादी पक्षका कानून व्यवसायीले बहस सुरु गर्नेछन्। आजको बहसमा सरकार पक्षबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, भीमाजुन आचार्य, ओम प्रकाश अर्याल लगायतले बहस गर्ने तयारी छ। आइजिपीको पक्षमा 19 जना कानून व्यवसायीले बहस गर्न नाम लेखाएका छन्, तर 3 जनाले विस्तृतमा बहस गर्ने र अरूले थपाथप गर्ने जनाएको छ। यसअघि यही असार 13 गते भएको सुनवाईमा सरकारका पक्षका वकिलहरूको बहस नसकिएपछि मुद्दालाई हेर्दा हेर्दैमा राखेर आजका लागि पेशी तोकिएको थियो। आफूभन्दा जुनियर एआइजी धीरज प्रताप शाह सिंहलाई सरकारले आइजिपी बनाएको भन्दै एआइजी विश्वराज पोखरेलले गत वैशाख 19 गते सर्वोच्च अदालतमा रिट दर्ता गराउनु भएको थियो। दुवै पक्षको बहस आज सकिने भएकाले आज नै फैसला आउन सक्ने अपेक्षा गरिएको छ। सरकारले मनसुनजन्य रोगका लागि चाहिने आवश्यक औषधि तयार तयारी अवस्थामा रहेको बताएको छ। काठमाडौँ उपत्यकामा फैलिएको हैजा र अन्य स्थानमा मनसुनमा देखिने संक्रामक रोगको जोखिमलाई ध्यानमा राखेर सरकारले आवश्यक औषधि र पुनर्जलीय झोलयुक्त तत्त्वहरू तयारी अवस्थामा रहेको जनाएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सरकारले मनसुनजन्य विपदबारे योजना बनाएर काम गरिरहेको बताउनु भएको छ। उहाँले सरकारले हरेक वर्ष मनसुनजन्य विपदको बेला देखा पर्ने सरुवा तथा संक्रामक रोगको जोखिमलाई ध्यानमा राखेर योजना अनुसार काम गर्दै आएको बताउनुभयो। उहाँले मनसुनको समयमा देखिने विभिन्न संक्रामक र सरुवा रोगबाट जोगिनका लागि सर्वसाधारणले सरसफाइमा विशेष ध्यान दिनुपर्ने भएकाले सचेत रहन पनि आग्रह गर्नुभयो। कपिलवस्तु जिल्लामा चट्याङ लागेर एक किशोरीको मृत्यु भएको छ। शिवराज नगरपालिका 2 बालापुर बस्ने 19 वर्षीय सुशीला थारूको खेतमा धान रोप्ने क्रममा चट्याङ लागेर मृत्यु भएको वडा प्रहरी कार्यालय चन्द्रौटाका प्रहरी निरीक्षक कपिलजङ शाहीले जानकारी दिनुभएको छ। चट्याङ लागेर घाइते उनलाई उपचारका लागि चन्द्रौटामा रहेको सञ्जीवनी अस्पतालमा लगिएकोमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। रौतहटको चन्द्रपुर नगरपालिका 1 स्थित बागमती नदीमा पौडी खेल्दा हिजो दुईजना भारतीय नागरिक बेपत्ता भएका छन्। बेपत्ता हुनेमा भारतको सीतामढी जिल्ला कोटबजारका 31 वर्षीय मयंक अग्रवाल र 31 वर्षीय गोलु कुमार रहेको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले जानकारी दिएको छ। बेपत्ता भएका सहित तीनजना BR 01 HF 6619 नम्बरको गाडीमा आएर बागमतीमा पौडी खेल्न गएका थिए। तीनजना पौडी खेल्न आएका मध्ये स्थानीयले 27 वर्षीय भारतीय नागरिक सुमन शाहलाई भने उद्धार गरेका थिए। बेपत्ताको खोजी कार्य जारी रहेको प्रहरीले जानकारी दिएको छ। खबरको क्रममा मौसम खबर। आज देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मनसुनी वायुको प्रभावले देशभर सामान्यतया बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले बताएका हुन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार यसकै प्रभावले अहिले पनि देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, मधेस र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्का पानी परिरहेको छ। यस्तै राति पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुँदा बागमती र गण्डकी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना छ। यसैगरी भोलि दिउँसो देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुँदा राति लुम्बिनी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। युक्रेनमा फेरि रुसी क्षेपणास्त्र आक्रमण भएको छ। युक्रेनमा पछिल्लो समय लगातार रुसी क्षेपणास्त्र आक्रमणका घटना भइरहेका छन्। गैराती भएको पछिल्लो घटनामा परेर कम्तीमा 21 जनाको ज्यान गएको युक्रेनी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जानकारी दिएको छ। ओडेसा क्षेत्रमा रहेको आवासीय भवनमा क्षेपणास्त्र आक्रमण हुँदा त्यहाँ रहेका 21 जनाको ज्यान गएको हो। घटनामा परी अरू केही घाइते भएका र उनीहरूको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको पनि अधिकारीहरूले जानकारी दिएका छन्। खबरको अन्त्यमा खेल खबर। महिला साफ च्याम्पियनसिप नेपालमा आयोजना हुने पक्का भएको छ। बंगलादेशको ढाकामा हिजो बसेको दक्षिण एसियाली फुटबल महासंघ साफको कार्यकारी बैठकले साफ च्याम्पियनसिप नेपालमा गर्ने निर्णय गरेको हो। साफ च्याम्पियनसिप भदौ 13 देखि 25 सम्म काठमाडौँमा हुनेछ। नेपालले यसअघि पाँचौं संस्करणको महिला साफ आयोजना गरेको थियो। विराटनगरमा आयोजना भएको साफको उपाधि भारतले जितेको थियो। नेपाल फाइनलमा भारतसँग पराजित भएको थियो। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।